तुलसीपुरमा युवा उद्यमशीलता अभियान अन्तर्गत नर्सरी व्यवस्थापन सम्बन्धी तालिम सुरु भएको छ। तुलसीपुर उपमहानगरपालिकाको आर्थिक सहयोग तथा राप्ती परोपकार संघ तुलसीपुरको आयोजनामा युवाहरूका लागि 5 दिने नर्सरी व्यवस्थापन सम्बन्धी तालिम वडा नम्बर 9 मा शुक्रबारदेखि सुरु भएको हो। तालिमको उद्घाटन गर्दै प्रमुख अतिथि तुलसीपुर उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत केशवराज पारधेले तालिमबाट सिकेका कुरालाई व्यवहारमा उतार्नु नै वास्तविक सफलता भएको बताउनुभयो। उहाँले उद्यमशीलता क्षेत्रमा तत्काल मुनाफा भन्दा धैर्यता र दीर्घकालीन सोच आवश्यक पर्ने उल्लेख गर्दै यसले जीवनयापनको आधार निर्माण गर्ने धारणा राख्नुभयो। उहाँले केही व्यक्तिहरूले निरन्तर तालिम मात्र लिने प्रवृत्ति बढ्दै गएको भन्दै यस्तो अवस्थाले राज्यको लगानी खेर जाने बताउनुभयो। साथै पालिकाले नगरवासीका लागि रुचि अनुसार विभिन्न तालिम सञ्चालनका लागि सूचना समेत प्रकाशन गरिसकेकाले आगामी समय सहभागीले इच्छा अनुसार तालिम लिन सकिने बताउनुभयो।
धेरै बोल्ने, कम बोल्ने, धेरै गर्ने भन्ने चाहिँ अभियानमा जुट्नुपर्छ जस्तो मलाई लाग्छ। तर यति हुँदाहुँदै पनि यो जुन युवाहरूलाई नर्सरी व्यवस्थापन सम्बन्धी हामीले तालिम कसरी गऱ्यौँ भन्ने कुरा चाहिँ अलिकति राख्न चाहन्छु म। खास गरेर कार्यक्रमहरू बनाइराख्दाखेरि, कार्यक्रमको डिजाइन गरिराख्दाखेरि केही कुराहरू युवा युवतीहरूलाई पनि लाभ पुग्ने गरी क्षमता विकासका, रोजगार अभिवृद्धि हुने खालका केही न केही कार्यक्रमहरू राखौँ न भन्ने कुरा भयो। मूलतः कार्यपालिकामा छलफल भयो र छलफल भइसकेपछि विभिन्न शाखाहरूले गर्ने कार्यक्रमहरू पनि हामी गरिराखेका छौँ र यो नगर स्तरीय कार्यक्रमको रूपमा यसलाई चाहिँ छुट्टै राखौँ भनेर चाहिँ यो विषय नतोकेर हामीले यो कार्यक्रम राख्यौँ। यद्यपि हाम्रा उद्योग शाखा अन्तर्गत हाम्रो उद्यमशीलता सम्बन्धी सचेतनीकरण कार्यक्रम, सिप विकासका कार्यक्रमहरू, मेटपा अन्तर्गतका कार्यक्रमहरू यो चलिराखेका छन्। महिला बालबालिका शाखा अन्तर्गत पनि कार्यक्रमहरू चलिराखेका छन्। नगरपालिकाले मात्रै होइन, विभिन्न वडाहरूले पनि यस्ता खालका तालिमहरू, यस्ता खालका क्षमता विकासहरूका कार्यक्रमहरू गरिराखेको छ। हामी चाहिँ कसरी हाम्रा युवा युवतीहरूलाई स्वरोजगार बनाउन सकिन्छ भन्ने बारेमा तुलसीपुर नगरपालिका समग्र 19वटै वडा कार्यालयहरू, वडा परिवार हामी चिन्तित नै छौँ। तथापि चाहिँ अहिले चाहिँ यो जुन ब्रेन ड्रेन भइराखेको छ, खास गरेर अवसरको खोजीमा जुन हाम्रो युवा युवतीहरू विदेशी राख्नुभएको छ, त्यसलाई पनि म त्यति धेरै नकारात्मक त लिँदैन। तर हाम्रो कुरा के हो भने सकेसम्म हामीले अलिकति सिपयुक्त बनाएर देशमै रोक्न पाएपछि अन्य कुराहरूमा पनि जुन हामीले अहिले एक खालको समस्या भोगिराखेका छौँ ती कुराहरू पनि अलिक कम हुन्थे भन्ने कुरा चाहिँ खास गरेर हाम्रो चाहिँ ध्यान रहेको छ। यो तालिमको सन्दर्भमा कुरा गरिराख्दाखेरि सामान्यतया तालिमहरू धेरै हुन्छन्। तालिम हुने अनि तालिमको प्रमाणपत्र खाटमुनि डसनामुनि राख्ने, अनि त्यसपछि फेरि चाहिँ भोलिदेखि हामी जे गर्दैछौँ त्यो कुरा चाहिँ हामी गर्ने र तालिममा सिकेको कुरालाई हामीले कहिल्यै पनि व्यवहारमा नल्याउने, अभ्यासमा नल्याउने। मलाई त थाहा छैन, तपाईँहरू यहाँ भर्खरकै युवा युवती पनि हुनुहुन्छ। कति मान्छेको त के भनेपछि तालिम लिने कामै हुँदो रहेछ कि हजुर, तालिम मात्रै लिने काम के गर्नुहुन्छ भनेको तालिम लिन्छु, अरू केही नगर्ने, सबै तालिम लिएको छ, नजानेको केही छैन, मुखले सबै जानेको छ, सिपले फेरि केही पनि जान्दैन, त्यस्तो खालको प्रवृत्ति पनि छ।
अरू केही नगर्ने,
यद्यपि तुलसीपुरमा त्यो खालको प्रवृत्ति छैन, हामीले धेरैलाई त्यो लेभल त्यसरी चाहिँ तालिम दिन चाहिँ पाएको छैनौँ। मेरो यहाँहरूसँग अनुरोध के हो भने नगरपालिकाले जुन उद्देश्यले यो तालिम आयोजना गरिराखेको छ, यो तालिममा यहाँहरूले धेरैभन्दा धेरै कुराहरू सिक्नुहोस् र जीवनमा यो तालिममा सिकेका कुराहरू यदि साँच्चीकै फाइदाजनक रहेछ जस्तो लाग्छ भने यसलाई चाहिँ अभ्यासमा पनि ल्याउनु, हामी प्रयोग पनि गरौँ।
कार्यक्रममा विशिष्ट अतिथि तथा वडा नम्बर 9 का अध्यक्ष घनश्याम ढकालले तुलसीपुरका युवाहरूलाई उद्यमी बनाउने उद्देश्यले वडाभित्र यस्तो कार्यक्रम सञ्चालन हुनु गर्वको विषय भएको बताउनुभयो। त्यसैगरी कार्यपालिका सदस्य तथा वडा नम्बर 9 का वडा सदस्य बसन्ता केसी, न्यायिक समिति सदस्य तथा वडा नम्बर 5 का वडा सदस्य लालमती भण्डारी लगायतका वक्ताहरूले तालिमपछि व्यावसायिक रूपमा अघि बढ्न सहभागीलाई सुझाव दिनुभएको थियो। 5 दिनसम्म सञ्चालन हुने उक्त तालिमपछि सहभागीहरूलाई व्यावसायिक रूपमा अघि बढाउने उद्देश्यले 5 जनाको समूह निर्माण गरेर काम गर्न इच्छुक समूहलाई 25,000 रुपियाँ नगदसहित व्यवसाय सञ्चालनका लागि सहजीकरण गरिने कार्यक्रम व्यवस्थापक गणेश भण्डारीले जानकारी दिनुभयो। तालिममा तुलसीपुर उपमहानगरपालिकाका 19वटा वडा, गुरुजजुर माध्यमिक विद्यालय र तुलसीपुर मेट्रो कलेजमा अध्ययनरत विद्यार्थी सहित 30 जना युवाहरूको सहभागिता रहेको छ। नेपाल परोपकार संघ तुलसीपुरका वरिष्ठ उपाध्यक्ष गोरखबहादुर ओलीको अध्यक्षता तथा तुलसीपुर उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत केशवराज पारधेको।
प्रमुख आतिथ्यतामा तालिम उद्घाटन गरिएको हो। कार्यक्रमको सहजीकरण गणेश भण्डारीले गर्नुभएको थियो।